पनि भएको छैन।
कस्तो लागिरहेको छ त नि काली विदेश जाने?
मलाई त केही पनि भएको छैन।
केही नि भएको छैन? ओ, भनेपछि खुसी लागेछ।
मलाई खुसी लाग्यो।
किन खुसी लागेको नि?
पैसा कमाउनु पाउँछु भनेर।
पैसा कमाउन पाउँछ भनेर। कति धेरै पैसा कमाएर आउँछ नि।
मैले हेरौँ कति बेलासम्म म पछि भनिहाल्छु।
देखाउन कति कमाउँछौ पैसा तिमीले? यति कमाउँछ?
यति जति।
ए, अनि को कोलाई सम्झिन चाहनुहुन्छ नि हजुरले?
मैले विशेष गरी त मम्मीलाई, त्यसपछि मेरो सानोतिनो झिनो मसिनाहरूलाई,
ए,
अनि मैले 4 वर्षसम्म काम गरेको थेरापी सेन्टरलाई, अनि यति नै।
यति नै।
अब बोयफ्रेन्डलाई भनौँ भने बोयफ्रेन्ड छैन।
ल, अब त्यसो भने त युरोपतिरै बनाउने होला बोयफ्रेन्ड त है। राम्रो केटा बनाऊ है, जस्तो पाइ झिनो मसिनाहरू नबनाऊ है।
म त त्यहीँको केटा बनाउने हो, त्यहीँको।
त्यहीँको केटा बनाउने हो।
म नेपालीलाई मनै पर्दैन।
नेपालीले मनै पर्दैन, त्यही भएर बिहा नगरेको होला है अहिलेसम्म।
म कुमारी बसेको।
कुमारी बस्ने मान्छेले त के बिहे गर्ने त नि
म चाहिँ उतैतिर युरोपतिरै गर्छु होला क्या।
युरोपतिरै। ल ल, शुभ यात्रा, राम्रोसँग जानु, खुसी भएर काम गर्नु, धेरै पैसा कमाउनु। अनि पैसा कसलाई दिन्छौ नि?
मैले हजुरलाई,
ल, thank you है।
अनि हजुरलाई दिन्छु, हजुरले मम्मीलाई दिनुहुन्छ।
ल, धन्यवाद, खुसी लाग्यो। पैसा चाहिँ अनिता म्यामले मिसले लिन पाउने भयो, त्यही भएर झन् म त कति खुसी कति खुसी। पैसा कमाउने मान्छे छ, अब त के दुःख गर्ने होइन र?
सुती सुती खाने, सुती सुती
सुती सुती खाने है। ल,
छट्टाएर
छट्टाएर। छटाउने ठाउँ पनि देखाइदेऊ है फेरि।
म सिकाइदिन्छु नि।
ल ल, बाई बाई गर ल।
बाई बाई सबैजनालाई। म पुगेपछि हजुरहरू सबैजनालाई देखाउँछु, सबैजनालाई मिस गरेछु। मेरो साथीहरू सबैजनाले हेरेर मलाई माया गरिदिनु होला। म आज Nepal छोडेर
Bye bye युरोप.
युरोप जाँदैछु। सबैजनालाई I miss you भन्न चाहन्छु। Bye bye.
Thank you.
जाने बेलामा रोयो भने नराम्रो हुन्छ अरे कि। म छुट्टीमा आएको त अनि म त्यस्तो नरमाइलो फिल नै भएको छैन। अनि
माथि नै ठिक होला है, टिको लाउन त है।
थोरै मात्रै लगाएर नि के भन्नुभयो?
ल, मेरो मनमा भनेपछि त अनि के भने नि, त्यो एकचोटि लगाउनु मात्रै।
पानी परेको होइन मेरो साइडको बेलामा है, कता लाउनु?
ल, फुल कहाँ लाउँछौ?
यतापट्टि नि मेरो लगेजलाई पनि लगाउनु।
ल, सायद राम्रो होस्। ल,
ल,
पैसा दिनुपर्छ होला है तपाईँलाई पैसा। ल खुट्टा।
म भोलिपर्सि छुट्टीमा आउँदा पानी पर्दा पानी किनेर खाने पैसा। ल
ल, धन्यवाद।
भ्याइयो।
ए, दही पनि खुवाउनुपर्छ साँच्चै, सायद हो नि। अलि धेरै खाऊ न, 3 फेर त खानुपर्छ हौ। ल
पैसा पनि सबैजनाले हेर्नु होला। मैले चाहिँ आज दसैँ जस्तै भइरहेको छ, मलाई चाहिँ दसैँमा टिका लाएर पैसा दिए जस्तो फिल भइरहेको छ सबैजना। रुने काम चाहिँ कसैले गर्दैन है।
ल, बाई बाई।
Bye bye. बुहारीलाई मुटुमा राखेको थियो, मातिएर किटीमा गएर बसेछ। पानी खाएको त पेटमा पो पुगेछ, छेरपटेलाको गुडसँगै टोइलेटभित्र बसेछ भने जस्तो कुरा भएको छ कि आज म विदेश जाने कुरा नै।
ख्याल ख्याल जस्तो लाग्यो होला है,
मलाई त्यस्तो केही नर्भस नै छैन।
केही छैन, खुसी त लागेछ होला है।
होइन, त्यहाँको कुराहरू सुन्दा तिनीहरूले भन्दाखेरि के त्यति साह्रो दुःख नहुँदो रहेछ जस्तो लाग्यो कि। अरू देशमा हो भने त दुःखै पाउँथ्यो भन्ने हुन्थ्यो नि त, तर
अब तिमीभन्दा पहिला पहिला साथी गइसक्यो, साथीसँग कन्ट्याक्ट भइरहेको छ।
त्यही भएर चाहिँ मलाई त्यस्तो गाह्रो चाहिँ मलाई त्यस्तो अनुभव केही पनि भएको छैन। अब पहिल्यैदेखि घरमै बसिराखेको भएको भए चाहिँ घर छोडेर आउन धेरै नै गाह्रो हुन्थ्यो। अब पहिल्यैदेखि नै टाढा टाढा बसियो, त्यही भएर चाहिँ मलाई चाहिँ त्यस्तो गाह्रो छैन। तर विदेश जाने बेलामा घर परिवारलाई रोएर एकदमै गएर त्यस्तो गऱ्यो भने चाहिँ एकदम टेन्सन हुन्छ कि घर परिवारलाई।
रोएर
त्यही भएर चाहिँ म चाहिँ सबैजनालाई हाँसी खुसी बिदाई गर्ने, म नरुने भनेर भनेछु।
अनि झोला बोकेर जाउँ त, अब हिँड न त।
खै त नि मेरो त्यो नन।
के? कोलगेट?
मस्कारा।
मस्कारा? त्यही छ।
यहीँ नै राखे झैँ मानेको थियो मैले।
त्यही कुनामा छ, कुनामा। सानो ब्यागमा छ हौ, भित्रपट्टि।
मलाई चाहिँ त्यस्तो गाह्रो चाहिँ मलाई केही पनि महसुस भएको छैन के। विदेश जाने बेलामा पनि कस्तो हाँस्दै गएको यो केटी त भनेर नभन्नु होला मेरो भ्लग हेरेर चाहिँ हजुरहरूले। तर चाहिँ विदेश जानु भनेको चाहिँ हामी एउटा सपना बोकेर नै जाने हो र यसरी रुँदै गयो भने चाहिँ घर परिवारलाई गाह्रो हुन्छ। सबैजनालाई चाहिँ म यही भन्छु, अब गएर आफूले गर्न सके राम्रै हुने हो, जहाँ पनि आफूले दुःख गर्नुपर्ने हो। मलाई चाहिँ त्यस्तो लाग्छ। कोही पनि नरोइकन आउनु होला, घर परिवारलाई गाह्रो हुन्छ।
सानो।
म रुन्न क्यारे?
किन रुने त नि? पैसा कमाउन जाँदा रुन हुन सानो।
अँ त, किन रुने हो र?
नरोइकन होइन, निर्धक्क भएर जानुपर्छ, म पैसा कमाउन हिँडेको भनेर है।
भोलि पर्सि अर्काको, भोलि पर्सि पोइको घर जाँदा मात्रै रुने हो, लथर र पथर भएर।
के अरे सानो?
भोलि पर्सि पोइको घर जाँदा मात्रै रुने हो, लथर र पथर भएर।
यस्तो भनिराख्ने हो त।
अहिले त
भोलि पर्सि भोलि जाँदाखेरि मात्रै रुने अरे, लथर पथर भएर।
अहिले त पैसा कमाउनु जाने हो नि त, माइ लर्डहरू। यतिको त राम्रो हुने।
नलगा के?
खै त नि मेरो छोरछोरी।
अनि सानो के छ ल?
खै त मेरो छोरछोरीहरू?
भिडियो बनाएको।
खै त मेरो छोरछोरीहरू?
ए, छोराछोरीहरू त तल्लो गाउँतिर पो पुगेछ, हामी दुइटा त माथि काम भ्याएर त्यसको आनेलाई पो भेट्न गएछ तल्लो गाउँतिर दुइटै।
कुन आनेलाई?
कहाँको भात खायो?
नेपालको भात।
अनि अलिक गम गम खाऊ न नेपालको भात।
मेरो चाहिँ आज नेपालको भात लास्ट, अब 2 वर्षपछि खान पाउँछ।
बाबा आशीर्वाद छ, जय होस्, कल्याण होस्। बुद्ध भगवान्ले जहिले पनि रक्षा गरोस् परमेश्वरी। ल है, राम्ररी जानुहोस्। तपाईँको इच्छा, मनको इच्छाले जानुहोस् र सोच्यो गरेर आउनुहोस्। ल, जय जय, कल्याण होस्। ल सर।
लिएर जानु दिदीलाई।
होइन, हामी
भयो के, म जान्न।
जानुहुन्न दिदी।
अमित दाइ जानुहुन्छ?
हाम्रो अरू काम छ कि।
ल, राम्रोसँग जानु।
नभन्ने साथी दिदी। आउनु।
हिँड्नु, हिँड्नु। हिँड्नु न। ए, हिँड्नु त।
जानु के दाइको।
खै, के के छ? अरू खै छ? अरू?
पाँचजना। ल, ल, हुन्छ, म उहाँ पुगेपछि, म उहाँ बसेपछि फोन गर्छु, वेटिङमा हुँदा पुगेन है। ल, ल, हुन्छ।
म त माया। ल, माया म त।
अँ, म एयरपोर्टमै हुन्छु। अनिता दिदी यतै आउनुहुन्छ, अनिता दिदी भोलि बिहानै आउनुहुन्छ।
मेरो गीत सुन, यो पहिले हामीलाई भारी बनाए।